आज साथी यस्तै छ। आज चाहिँ जस कागज कसरी बनाइन्छ, स्टार्टिङ कस्तो हुन्छ कागजमा हेर्दा राम्रो छ नेपाली कागजमा, तर यसमा धेरै काम छ साथीहरू। नेपाली कागज कसरी चाहिँ बन्दछ नि त साथी होइन, देख्दा सजिलो छ तर गाह्रो छ। नेपाली कागज बनाउनलाई धेरै परिश्रम र धेरै लाग्छ, तर गरिराख्नलाई सजिलो नै पर्छ। त्यही भएर म आज नेपाली कागज कसरी बन्दो रहेछ, स्टार्टिङहरूमा के हुन्छ भने त्यो थोरै देखाउन चाहन्छु, देखाउँछु साथी। अनि हेरिदिनु होला, अनि हेरेर पनि यसो सब्सक्राइब चाहिँ गरिदिनु होला, माया गरिदिनु होला, सेयर गरिदिनु होला, सबले हेरिदिनु होला कि नेपाली कागज कसरी बन्छ भन्नेमा थोरै देखाएको छु।
स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। अनि तपाईलाई हेरिदिनु होला, थोरै समय लगाएर हेर्नुहोला। म आज विशेष त आज नेपाली कागज कसरी बन्छ र कसरी बनाउने भन्ने कुरोलाई मैले यहाँ तपाईहरु माझमा देखाउन लागिरहेको छु। अनि यो नेपाली कागज अनि उत्पादन हुँदै गरेको, अनि यो नेपाली कागजलाई हामीले बनाउँदै गरेको, अनि यो नेपाली कागज बनाउँदै गर्दाखेरि हामीले कसरी बनाउने अनि कहाँबाट यो निर्माण गर्ने, कसरी गर्ने, यसको धेरै उपाय र धेरै प्रकार छ। अनि देख्नुहुन्छ यो फ्रेमहरू छ, अनि यो कसरी बनाउने र कसरी गर्ने कुराहरूमा धेरै छ। तर गरिराख्दाखेरि जे काम पनि सजिलो हुन्छ, तर यो सुन्दाखेरि अति धेरै गाह्रो पनि देखिन्छ। अनि यो तपाईलाई सुकाउनु पर्छ, यसको लागि धेरै सुरुदेखि अन्त्यसम्म त धेरै छ, तर पनि मैले थोरै अब यो बन्नको लागि चाहिँ के के चाहिँ यसलाई आवश्यक पर्छ र कहाँबाट ल्याउँछौँ यो हजुर माझमा म देखाउन लागिरहेको छु अनि देखाउने छु। अनि यो यसको बोट कहाँ पाइन्छ र कसरी पाइन्छ भन्ने कुरालाई म थोरै तपाईँहरू माझ राख्न खोजिरहेको छु मेरो युट्युबबाट। तपाईँले हेरिदिनुहुन्छ भन्ने मलाई आशा छ अनि भरोसा छ। अनि यो नेपाली कागज हाम्रो फिदिम 3 सुङ्निमा चोकमा रहेको छ। यो हाम्रो प्रत्येक घरमा प्रायः जसो हामीले लाउने गर्छौँ नेपाली कागज। अनि यो नेपाली कागजको उत्पादन एउटा रुख जस्तो हुन्छ, अनि त्यो रुखहरू पनि देखाउने छु, हर कुरोहरूलाई देखाउने छु। अनि पकाएर अनि लाउने कुरोहरूमा धेरै छ, तर यो गर्दै गर्दा सजिलो छ, इजी नै छ। अनि गरिराख्ने कामहरूलाई लगभग सजिलो नै ठान्नुपर्छ। अनि सुरुमा चाहिँ गर्दै लाँदाखेरि धेरै नै गाह्रो हुन्छ, तर पनि अनि यो अघि जति पनि हामीले कागजहरूको नेपाली कागज कसरी बन्छ भन्ने कुरोहरूमा हामीले राखिरहेका छौँ। अनि यो चाहिँ तपाईँको नेपाली कागज बन्नेको एउटा प्रमुख एउटा रुख देख्नुहुन्छ तपाईँले यो, तर यो रुखलाई हामीलाई एउटा अलगेरी भन्छौँ। अनि यसको बोक्रा निकालेर, जस यो बोक्रा हुन्छ, यो बोक्रालाई निकालेर हामी बाहिरको भागलाई चाहिँ आउट गर्छौँ। आउट गरेर यसको भित्रीको सेतो भागलाई चाहिँ हामी लिने गर्छौँ। अनि यो रुखबाट यसको बोक्रा, यसको छालाबाट चाहिँ हामी एउटा लोक्ता हामी निकाल्न सकिन्छ। अनि यो लोक्तालाई हामीलाई नै पकाएर अनि यसबाट नै हामी नेपाली कागज बनाउन सक्छौँ। यो चाहिँ प्रमुख पहिलो यसको चाहिँ दायित्व, यो पहिलो अङ्ग हो। यसलाई चाहिँ सुरुवात यो नेपाली कागज बनाउनुभन्दा अगाडिको यो चाहिँ बोट हो। यो बोटबाट निकालेर हामी एउटा तपाईँको लोक्ता निकाल्न सकिन्छ। अनि यो लोक्ताबाट नै हाम्रो नेपाली कागज बनाउन सकिन्छ। तपाईँले देख्न सक्नुहुन्छ। अनि यो बोट तपाईँलाई छक्कै लाग्छ होला कसरी यो बोटबाट नेपाली कागज बन्छ भनेर। यसको धेरै प्रकारहरू छ, यसमा धेरै दुःख छ। अनि यसलाई धेरै जति पनि अघि रुखहरूबाट हामीले निकालेको चिजलाई चाहिँ हामी यस्तो बनाइन्छ कि यो हुन्छ। अनि यो सब सुकेपछि यसलाई चाहिँ हामी लोक्ता भनिन्छ। यसलाई त्यही अघिको बोटहरूबाट अलिअलिको रुखबाट निस्केको यो चाहिँ बाहिरी छाला अथवा यो बोक्राको यो। अनि यसलाई नै हामी अब यसलाई चाहिँ हामी पकाउनु पर्नेतिर लाग्छौँ। अनि त्योभन्दा अगाडि चाहिँ पकाउनुभन्दा अगाडिको चाहिँ यो यहाँसम्म चाहिँ हामी आएको छौँ। अनि यसलाई चाहिँ हामी लोक्ता भनिन्छ। अनि यो लोक्ताबाट चाहिँ हामी अब फेरि नेपाली कागजकै चाहिँ नेपाली कागजै बनाउन सकिन्छ। यहाँ चाहिँ यसरी देख्नुहुन्छ यो सुकेको जुन अघि देख्नुहुन्छ बोट, अहिले चाहिँ यो चाहिँ सुकेको। अनि तपाईँले त्यो पकाएको चाहिँ यसरी हामी राख्न सक्छौँ।
अब पकाएर चाहिँ यो हामीले जस स्टोर। अब यसलाई पकाउनका लागि चाहिँ आवश्यक सोडा पर्छ। यो चाहिँ हाम्रो सोडा हो, यसलाई चाहिँ सोडा भनिन्छ। यो चाहिँ प्याक प्याक गरेर कति केजी पकाउने र कति लाग्छ युज हुन्छ भन्ने यो चाहिँ एउटा सोडा। यो चाहिँ बोरा देख्नु चाहिँ भित्र यो बोराको भित्र चाहिँ एउटा सोडा भन्ने एउटा हुन्छ। अनि यो लगाएपछि चाहिँ अब त्यहाँ यो लोक्तालाई पकाउन सकिन्छ। यसलाई चाहिँ गाल्छ, यो गलिएपछि यो पुरै पाक्छ। अनि तपाईँहरूलाई यसरी पाक्छ। अब यो लोक्ता अब भिजाइसक्यो, यो भिजाउनु पकाउनुभन्दा अगाडि भिजाउनुपर्छ यसरी। अनि यो चाहिँ अब पकाउँदै गरेको जो अघि देखाएको थियौँ हामीले तपाईँले सोडा, अनि यसमा चाहिँ योमा सोडा हाल्नुपर्छ। अनि यसरी यो चाहिँ हाम्रो पुरै यसरी नै हामी कागज लाउने गर्छौँ। अनि यसरी सोडाहरू लाउनुपर्छ। अनि पुरै तपाईँको यो पकाउनु पर्यो, पाक्नु पर्यो। यसलाई चाहिँ पुरा पकाएर यसलाई चाहिँ मसिनो पाक्छ, पुरै लटक्कै पाक्नु पर्यो। त्यो जुन अघि देखाएको थियौँ हामीले तपाईँको सोडा, त्यो सोडाले चाहिँ यो पाकिन्छ। अनि हामी यसरी यो चाहिँ अब पाकिने क्रममा हामीले चाहिँ यो पक्ने क्रममा लागिरहेका छौँ है। अब तपाईँहरूले देख्न सक्नुहुन्छ यो कागजलाई चाहिँ तपाईँको यसको आवश्यक त्यसरी दाउरा पनि पर्छ, यो दाउरा आवश्यक पर्छ। अनि यसमा तपाईँको पानीमा यो लाउँछौँ। लगाइसकेपछि हामीले यसमा अब सोडा पनि लाउनु पर्यो, कति केजीमा कति लाउने भनेर त्यो आफ्नो अड्कल हुन्छ, कति लाउँदा कति पाक्छ भन्ने कुराहरूमा। यसमा धेरै सोडा पनि लाउनु भएन, थोरै पनि लाउनु भएन। थोरै लायो भने पनि पाक्दैन, धेरै लायो भने धेरै नै पाकिजान्छ। अनि यो चाहिँ हामी पाक्ने क्रम हो यसलाई नै। अनि यो चाहिँ अब देख्नुहुन्छ तपाईँहरूले पाकिसक्यो लगभग। यसलाई चाहिँ हामी पुरै आगोमा गरेर चाहिँ सोडा सबै कुरो मिलाएर यो चाहिँ हामी पाकिराखिरहेछ। अब यो चाहिँ पाकिसक्न लाग्यो। जति पनि अघि हामी लगाएको थियौँ त्योभन्दा अगाडिको पछाडिको चाहिँ भाग चाहिँ यो तपाईँ पाकिसक्यो अब लगभग। र पाक्यो भने यसलाई धुनु पर्यो हैन। अनि यसरी नै सिस्टम चलिरहेको छ। नेपाली कागज कसरी बन्छ भन्ने कुरामा यो भिडियो हेर्नुहोला तपाईँहरूले। अनि यो भिडियोलाई सेयर पनि गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला। यो चाहिँ अब पाकिसकेको क्रम हो। अब यो आगो लागिरहेछ, यो तपाईँले उम्लिरहेछ। सोडा अहिले जति पनि सोडा भनेको थिएँ मैले त्यो बोराहरूमा देखाएको थिएँ, त्यो बोराबाट त्यो लिएर लाएर चाहिँ यो चाहिँ सबै कुरो अघि पाकिसकेको कुरोलाई अब यो चाहिँ धोएर पखालेर यसरी हामी राखिन्छ। यसलाई चाहिँ हामी स्टोर गरेर एउटा प्लास्टिकमा राख्यो भने यो बिग्रिँदैन। अब तपाईँको यो 2-4 महिनासम्म यो बिग्रिँदैन। यसरी राख्यो भने लगभग यसलाई चाहिँ प्लास्टिकमा राख्यो भने राम्रो हुन्छ। यसरी प्लास्टिकमा गुम्साएर राख्यो भने यसको हावा पस्ने कुनै ठाउँ हुँदैन, त्यही भएर जति सक्दो राम्रो भइरहेको छ। जति पनि यसलाई चाहिँ कुटेर हामी यसरी पानीमा अब यो खोल्नु पऱ्यो क्या, यसलाई चाहिँ यसरी खोलेर यसलाई मसिनो जो जति अघि देख्नुभएको छ नि तपाईँले त्यो लोक्ता रुखबाट चाहिँ यस्तो बन्छ हेर्नुहोस् है। यसरी यो चाहिँ मसिनो बनाएर चाहिँ हामीले यसरी यो कागज लाउन सकिन्छ साथी हो। अनि यो चाहिँ नेपाली कागज हो। अनि यसरी नेपाली कागज सुकाउन पर्यो। अनि यसरी नेपाली कागज बन्दछ।